पाइयोस्, गर्व गर्न पाइयोस्, मेरो प्यारो जन्मभूमि, तिमीलाई दीर्घायुको शुभकामना।
मानिस चेतनशील प्राणी हो, त्यसैले मानिस बाँच्न मन गर्छ। ऊ बाँच्न पाउँदा आफूलाई धेरै खुसी महसुस गर्छ। त्यस्तै आज म धेरै खुसी भएकी छु, किनकि अप्रिल 21, 2022 वेनेसडेका दिन फोर्ट हिल हस्पिटलमा मेरो ELT neck mass post surgery सफलतापूर्ण सकिएको छ। उक्त सर्जरी सफल पार्न हृदयदेखि हौसला प्रदानको साथै पिकअप ड्रप गरेर सहयोग समेत गर्नुहुने आदरणीय दाई विजय धिताल, दिदीहरू कल्पना ढकाल, मिना सापकोटा, सुशीला मिश्र, मैया न्यौपाने लगायत मेरो ममतामयी आमा नन्द लम्साल, प्यारी दिदी गायत्री लम्साल, भाइ बुहारी हरि लम्साल, गौरी भट्टराई लगायत समस्त लम्साल परिवार र खनाल परिवारलाई हृदयदेखि नमन गर्न चाहन्छु। म हस्पिटलबाट फर्कने बित्तिकै मेरी प्यारी छोरीले मेरो हेरचाह जस्तो मोजा खोल्ने, लुगा थन्काइदिने, पानी खुवाउने, बेड बिस्तारा मिलाइदिने, उठाइदिने, सुताइदिने आदि उनको यस्तो रेखदेख र हेरचाह अनि मेरो श्रीमानले खानपिन र बच्चाको हेरचाह गरेको देखेर म आफूलाई साँच्चै भाग्यमानी महसुस गर्न पुगेकी छु। उनीहरूको यो कार्यप्रति म सधैँ आभार प्रकट गर्दछु। मलाई लाग्छ विदेश सेवा सुविधा, सुन्दर हराभरा दृश्य वातावरण, कमाइ आदिलाई लिएर हेर्दा फाइदाजनक मानिन्छ। तर आफ्नो रहनसहन, चालचलन, रीतिरिवाज, संस्कृति, परम्परा, दुःख आपद पर्दा आफन्तजनको सहयोगको अभावका कारण स्वदेश नै उचित मानिन्छ। यी अभावका कुरालाई लिएर मुना मदनका यी पङ्क्ति स्मरणमा आयो। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको विष आनन्द मनले भन्ने यथार्थताको पुष्टि हुन आउँदछ। त्यसैले निष्कर्षमा भन्नुपर्दा जे हुनु भइसक्यो, खुसी जीवन बिताउन मानिस जहाँ बस्यो त्यो ठाउँमा रमाएर बस्नु, त्यो ठाउँप्रति सकारात्मक सोच्नु नै उचित मानिन्छ। तर भन्नलाई त सजिलो हुन्छ, व्यवहारमा ल्याउन त गाह्रो हुन्छ। जे होस् प्रयास गरे सफल पनि त पाइन्छ। अन्तत जय जन्मथलो कर्मथलो क्यानाडा नेपाल भन्दै यो हस्पिटलतिर प्रस्थान गरेको दृश्यसँगै म्युजिकको आनन्द लिनुहोला भन्दै अहिलेलाई बिदा माग्दछु। हस्त, धन्यवाद।
नमस्कार, लक्ष्मी एलके च्यानल हजुरहरूकै लागि बनेको च्यानल हो। त्यसैले लक्ष्मी एलके च्यानल मार्फत नयाँ नयाँ जानकारी सुन्नका निमित्त, हेर्नका निमित्त लक्ष्मी एलके च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुन विनम्र अनुरोध गर्दछु। हस् त, धन्यवाद।